यो सरकार ढलिसकेपछि त्यसपछि सबैले छोड्छन् उसलाई, सबैले त होइन, करिब आधा आधीले छोड्छन्
उसलाई भने कसलाई?
रविलाई।
रविलाई। को सांसदहरूले कि केन्द्रीय सदस्यहरूको कसले?
अब तपाईँको चाहिँ 40% चाहिँ मतलब के भने फुटाउन सक्यो सांसद भने पार्टी नै नयाँ हुन्छ मुकुलको, अनि सकेन भने सानो पार्टी हुन्छ बस्छ, फेरि मतलब मेहनत गर्छ मुकुलले। के बिग्रेछ?
भनेको मुकुलले पार्टी फुटाउने सम्भावना चाहिँ प्रबल छ, फुटाउँछन् मुकुलले पार्टी।
प्रबल, एकदम प्रबल छ। जुन दिन चाहिँ मतलब के भने रवि सत्ताबाट हट्छन् त्यसको साताभित्र मतलब पार्टी फुट्छ।
मुकुलले नै हो पार्टी फुटाउने कि अरूको?
नफुटाएर के गर्नु, मुकुलले स्पष्ट भन्नन्, सहकारी ठगीको केस पनि लगाएकै छन् मुकुलले, होइन? ग्यालेक्सीको चाहिँ नि मतलब के भने म्यानेजर हो पनि भनेकै छन्।
यो रासोपामा त के स्थिति आइपुग्यो? यो भाँड भैलो नै पो भयो त, के भयो यस्तो यो
भाँड भैलो भएको ठाउँमा भाँड भैलो हो भने के बिग्रेछ, ठुलो कुरै भएन नि।
के
तपाईँले भन्न खोज्नुमा के मुकुल ढकालको प्रतिवेदनले भने त्यो हो त,
प्रतिवेदनले भाँड भैलो नै स्थिति गरायो त? मुकुल ढकालले जो प्रतिवेदन पेश गर्नुभएको थियो त्यो प्रतिवेदनकै कारणले उहाँ पार्टीले उहाँलाई 7 दिनसम्म निलम्बन नै गर्यो
7 दिनसम्म निलम्बन गर्यो, उहाँलाई हटाइ पनि दिन्छ, राख्दैन, उहाँ आफू पनि जान्नुहुन्न अब। तर अब सक्नुहुन्छ भने उहाँले चाहिँ मान्छे फुटाएर राख्नुहुन्छ, ल्याउनुहुन्छ,
रासोपामा। भनेको अब चाहिँ नि मुकुल ढकाल रासोपाका महामन्त्री मुकुल ढकाल नै रासोपामा जानु हुँदैन।
आफै जान्नुहुन्न अब। किनभने अब त्यहाँ एक किसिमको उहाँको इन्सल्ट भयो, उहाँको कुरा चाहिँ सुनिएन, उहाँले बोल्न नि पाउनु भएन, होइन? त्यसैले मतलब सर्वसम्मतले फेरि मतलब के उनको खिलाफमा गरिदियो, उनको त इन्सल्ट भइहाल्यो नि, बेइज्जत भइहाल्यो नि। त्यो त रविको चाहिँ नि प्रेसरले चाहिँ नि त्यो कुरो गर्यो, त्यही हो। त्यसैले
रासोपामा जस्तै चाहिँ अर्को सत्ता समीकरणमा त्यस्तै खालको भाँडो भैलो देखिन्छ, जहाँ पनि भाँडो भैलो, पार्टीमा भाँडो भैलो, सरकारमा भाँडो भैलो।
त्यही भाँड भैलो त भइहाल्छ नि। अब देशै अब यहाँ सबै व्यथिति भनेकै यही हो नि, अराजक भनेकै यही हो नि। सबै कुरो सिस्टममा छैन नि त, राम्रो छैन नि, संविधानै बिग्रिएछ, संविधानले कन्ट्रोल गर्न सक्दैन, कानुन नै त्यस्तै छ, मान्छे महत्त्वाकाङ्क्षी छन्, सबैलाई चाहिँ पैसै चाहिएछ, सबैलाई सत्तै चाहिएछ, अनि गर्नुहुन्छ कि? त्यही मुकुललाई चाहिँ तपाईँको चाहिँ रासोपाले महामन्त्री बनाइसकेपछि कमसेकम 11-12 जना 14 जना चाहिँ उसले चाहिँ मनोनित गर्न पाएकोमा उसलाई किन नराखे? होइन, एउटा विचार गरौँ न। अब यसम्यानलाई मात्र राखियो, रविले जसलाई चाह्यो उसलाई राख्यो, मन्त्री पनि यसम्यान छ, तपाईँले देखिहाल्नु भएको छ।
भनेको रासोपामा अहिले भएका मन्त्रीहरू पनि रविका यसम्यानहरू मात्रै,
औ रविको यसम्यान त्यो एउटा ऊ बाहेक, त्यो विराज बाहेक है, विराज पनि मतलब के त्यति ऊ गर्ने त मान्छे होइन, होइन? अरू त सबै दुवैजना चाहिँ यसम्यान हुन्।
अरू सबै यसम्यानहरू। भनेको रासोपामा रविको यसम्यानभन्दा अरूलाई अटाउन नसक्ने स्थितिमा रासोपा पुग्यो अब।
अटाउन देखिसक्यो, देखियो। आज मतलब के भने मुकुलले कम मेहनत गरे हो महामन्त्री भएर रासोपाको चाहिँ इलेक्सनको लागि, रासोपा सङ्गठनको लागि सुरुदेखि काम गरे हो नि त। त्यो त हामीले पनि देखिरहेको छौँ बाहिरबाट। जति चाहिँ रविले गर्यो त्यहाँभन्दा कम चाहिँ गरेको छैन, उसले पनि मेहनत गरेको छ, उसको आफ्नो पनि त लगानी छ नि, उनी पनि अमेरिकै बसेर आएका हुन्। त्यस कारणले त्यो रविको चाहिँ नि मतलब के भने जङ्गबहादुर तानाशाही चल्यो, हुकुमी शैली चल्यो,
हुकुमे शैली रविको पार्टीभित्र त्यो देखा पर्यो।
देखा पर्यो।
अनि फेरि जस्तो पार्टीभित्र सबैका सबै रविका यसम्यानहरू पो देखिए त, कोही पनि मुकुल ढकालको साथमा कोही एकजना पनि छैन, न एकजना केन्द्रीय सदस्य छन् न एकजना सांसद छन्।
होइन त्यो होइन, अब यसो छ, यो सरकार ढलिसकेपछि त्यसपछि सबैले छोड्छन् उसलाई, सबैले त होइन, करिब आधा आधीले छोड्छन्
उसलाई भने कसलाई?
रविलाई।
रविलाई। को सांसदहरूले कि केन्द्रीय सदस्यहरूको कसले?
अब तपाईँको चाहिँ 40% चाहिँ मतलब के भने फुटाउन सक्यो सांसद भने पार्टी नै नयाँ हुन्छ मुकुलको, अनि सकेन भने सानो पार्टी हुन्छ बस्छ, फेरि मतलब मेहनत गर्छ मुकुलले। के बिग्रेछ?
भनेको मुकुलले पार्टी फुटाउने सम्भावना चाहिँ प्रबल छ, फुटाउँछन् मुकुलले पार्टी।
प्रबल, एकदम प्रबल छ। जुन दिन चाहिँ मतलब के भने रवि सत्ताबाट हट्छन् त्यसको साताभित्र मतलब पार्टी फुट्छ।
मुकुलले नै हो पार्टी फुटाउने कि अरूको?
नफुटाएर के गर्नु, मुकुलले स्पष्ट भन्नन्, सहकारी ठगीको केस पनि लगाएकै छन् मुकुलले, होइन? ग्यालेक्सीको चाहिँ नि मतलब के भने म्यानेजर हो पनि भनेकै छन्।
उहाँले त मुकुल ढकालले त के भन्नुभयो भने त कि उहाँ आफू जुन पदमा हुनुहुन्छ त्यो पदले कहिले गलत गर्दैन भनेर भन्ने देख्नुहुन्छ। ग्यालेक्सी फोकेमा हुँदाखेरि उहाँ एमडी हुनुहुन्थ्यो, उहाँनिर उहाँ सही, उहाँका त्यो त्यसका अध्यक्ष जीवी राई गलत, पार्टी सभापतिमा नि पार्टी सभापति सही, महामन्त्री गलत, अरू गलत भनेर भने प्रविधि देखा पर्यो पार्टीमा।
अरू सबै गलत गलत हो। त्यो त उहाँले त्यो हो, त्यो त्यो जो जो कुरो उहाँले चाहिँ प्रश्न बताउनु भयो मुकुलजीले, त्यो कुरो अरूले नि त बुझ्छ नि, के सबै मूर्ख भेडा त छैनन् नि त्यहाँ, मान्छे छन् नि त।
उहाँ आफू जहाँ हुनुहुन्छ त्यो मात्रै सही, त्यो मात्रै सत्य, त्यो मात्रै राम्रो भन्ने प्रविधि छ रवि लामिछानेको भनेर भन्नुभयो।
रविको आदत त सबैलाई थाहा छ नि, टाउका टेकेर उक्लिने अनि त्यो मान्छेलाई भसाएर आफू चाहिँ माथि जाने, उसको कामै त्यही हो नि।
रवि लामिछाने अरूलाई उचाल्ने,
अनि के त अरूलाई उचाल्ने, अर्काको टाउका टेक्ने, आफू उक्लिने,
अरूहरूलाई गाडेर टाउकोमा, अरूको टाउकोमा चढ्दै चढ्दै माथि उक्लिने।
माथि उक्लिने, अरूलाई चाहिँ गाडिदिने।
जस्तो नि यहाँले भन्नुभयो कि मुकुलले अब 100% पार्टी फुटाउँछन् अथवा नयाँ पार्टी खोल्छन् भनेर भन्नुभयो। पार्टी खोल्दै गर्दाखेरि को को आउने चाहिँ मुकुलका पक्षमा को को सांसदहरू, को को अरूहरू को को आउन सक्छन्, त्यस्तो सम्भावना के छ?
होइन, त्यो त मैले भने 40% सांसद आयो भने पार्टी खुल्छ, नयाँ पार्टी। होइन, दुई चारजना मात्रै सांसद आयो भने खुल्दैन, तर केन्द्रीय समिति उसले धेरै ल्याउँछ, यसमा त पक्का।
मुकुलले कता धेर, ठ्याक्कै कता धेर, मुकुलपट्टि धेर कि रविपट्टि धेर?
पदाधिकारी ल्याउँछ, पदाधिकारी आउँछ। रवि अहिले त रविपट्टि धेरै हुन्छ, रविसँग पैसा छ, पावर छ, करिश्मा छ बोल्ने, कति मिठो बोल्छ हेर न। अनि पछि थाहा हुन्छ छोड्दै जान्छन्, अनि रविलाई कारवाही हुन्छ त अनि त्यसो सबैले छोडिदिन्छन्। रवि त कारवाहीको भागी त छँदैछ नि। मतलब के भने ग्यालेक्सीको चाहिँ नि टिभी प्रकरणमा भएन भने उसको दुईवटा पासपोर्टको बाँकी नै छ नि, अहिले पनि कारवाही बाँकी छैन। अब अहिले नि तपाईँको चाहिँ हिजो सर्वोच्चमा सुनवाई थियो, अहिले सुनवाई भएको छैन। अब त्यो सुनवाईले के गर्छ त्यो पनि हेरौँ। सपना प्रधान समेतको चाहिँ न्याय त्यो मतलब के इजलासले अब सुनाउनु बाँकी नै छ, उनको चाहिँ पोस्ट निलम्बन नपार्ने कुरा। अब त्यसले धक्का दियो भने यसै गइगए, त्यसले धक्का दिएन भने अब यो मतलब के भने राजनीति जो परिवर्तन भइरहेछ, जो चाहिँ एमाले चाहिँ मतलब सत्ता छोड्यो, त्यसबाट पनि उनी त ढलिहाल्छन्।
जस्तो नि अब यो सत्ता, नयाँ सत्ता समीकरणकै विषयमा कुराकानी गर्दै गर्दाखेरि चाहिँ अब यो सरकार हद्दै टिकै एक महिना हो आजको मितिबाट, अब 29 दिन यो सरकार टिक्छ। यो 29 दिनमा रवि लामिछानेलाई के चाहिँ गर्छु भन्ने छ होला र यो सत्तामा अड्डिएर बसेका हुन्?
खै कुनै के छ अब त्यो त उनी जान् कि के मतलब के भने होइन।
यत्रो समयसम्म गर्न सकेको काम एक महिनामा केही गर्ने होइन होला।
सबभन्दा पहिले त उनले के भने आफ्नो जेबी राईले ल्याउनु पर्यो होइन। जेबी राईले जबसम्म उनले चाहिँ नेपालमा उतार्दैन तबसम्म उनलाई कसैले विश्वास गर्नेवाला छैन है। दोस्रो उनले चाहिँ मतलब के भने यो गर्छु ऊ गर्छु 25वटा फाइल खोल्छु भने कमसेकम 8-10वटा फाइल खोल्नु, त्यो पनि एउटा चाहिँ कामै हो। काम देखाउनु पऱ्यो नि, गफ गरेर भएन नि। ती
उहाँले त भन्नुभयो त एउटै फाइल खोलेको सत्ता समीकरण नै बदलियो,
त्यही त
एमाले भाग्दियो सत्ताबाट।
अनि बताउनुहोस्।
25वटा फाइल खोल्छु मुटु दह्रो छ भनेर आएको गृहमन्त्री एउटा फाइल खोल्छु खोल्न खोल्न लाग्दाखेरि सरकार परिवर्तन भयो भनेर उहाँले भन्नुभयो।
अब मुटु होइन, उनको त्यो भएको होइन, उनको मुकुलले गर्दा भएको नि हो सत्ता परिवर्तनको सुरुवात त मुकुल हो नि, बेचैन त पछि समात्या हो नि होइन।
बेचन झालाई पक्राउ गरिसके पछाडि सत्ता यो सरकार डराई, पार्टीहरू डरायो भनेर आरोप लाउनु भयो नि पार्टीहरूलाई उहाँले त।
उसले त मतलब त्यो अनि मुकुललाई चाहिँ नि मतलब के रिपोर्ट गर्न पनि अरूले लगाएको हो त, अरू पार्टीले लगाएको हो। मुकुल त उनकै महासचिव होइन र। मुकुललाई चाहिँ नि मतलब के भने राष्ट्र भ्रमण गराएर सर्वे गराउन लगाएको, अनुसन्धान गराउन लगाएको उनैको पार्टीले होइन र। अनि उनले चाहिँ नि मतलब प्रतिवेदन लेखा त धेरै अगाडि हो नि, 15 दिन भइसक्यो होइन, पेस गरेको पनि त अहिले 4-5 दिन भइसक्यो, 5-6 दिन भइसक्यो। उनको भण्डाफोर त त्यही मतलब के भने मुकुलको चाहिँ नि प्रतिवेदनले बताइहाल्यो नि।
प्रतिवेदनमा त ओली प्रचण्डहरूसँग मिल्नुभन्दा बालेन शाह गोपी हमालसँग मिल्दा राम्रो हुन्छ, हामीलाई फाइदा हुन्छ, नसचिने हो भने सकिन्छ, विवेकशीलको स्थितिमा राष्ट्रमा पुग्न सक्छ, राष्ट्रिय पार्टी नै बन्दैन भनेर चाहिने प्रतिवेदनमा छ अरे। त्यो रवि लामिछानेलाई नपचेको हो उसो भए म नेता होइन राजनेता बनाउन लागेको थिएँ रवि लामिछाने भनेर महामन्त्री मुकुल ढकालले भन्नुभयो, तर त्यो उहाँलाई पचेन अरे।
हो पचेन, ठिक हो। राजनेता त बन्न सक्दैन थिए, उनको अनेक दृष्टिकोणबाट पनि हुँदैन थिए। मतलब राष्ट्रिय स्तरको त अहिले चौथो पार्टी त छँदैछन्, त्यही बिस्तारै अलि उक्लिँदै जान्थ्यो होला, के गर्थ्यो होला, राम्रै गर्थ्यो होला, तर त्यो चाहिँ नि अब हट्यो, त्यो सम्भावना कम भयो।
त्यो साँच्चीकै यहाँलाई चाहिँ के लाग्छ कि मुकुल ढकालले बुझाएको जुन प्रतिवेदन छ उहाँ रास्वपाकै केही सांसदहरू चाहिँ यो कता कताबाट परिचालित हो कि हो कि भन्ने तरिकाले सोच्नुपर्ने बेला आइसक्यो भनेर भन्नुभयो, यहाँलाई के लाग्छ त्यो प्रतिवेदन के साँच्चीकै ठिक थियो जति बजारमा हल्ला आयो नि?
होइन, सांसदहरूले त के गर्दै सुन, सांसद अहिले पूर्ण रूपमा मतलब के भने रविको पक्षमा छन्, किनभने निर्वाचित सांसदले तुरन्त छोड्ने कुरो भएन। मनोनित सांसद भनेको रविको पकेटको मान्छे हो होइन, जसले उपाध्यक्ष पनि छन् भनौँ न, त उनीहरूले त मतलब रविलाई छोड्दैनन्, आफू सांसद बनिरहेछन्, तलब खाइरहेछन्, भत्ता खाइरहेछन् होइन, प्रिभिलेज लिइरहेका छन्, विशेषाधिकार प्रयोग गरिरहेका छन्। अब बाँकी रह्यो बाहिरका मान्छे, बकुल जस्ता मान्छे त धेरै छन् नि, त तिनले त जो रविको चाहिँ आदतसँग चिन्यान गरिसके, राम्रो जानिसके।
जो रविका यसमान होइनन्, नहुनेवाला छन्।
अब भोलि चाहिँ त्यो रविको चाहिँ मतलब के अरे ड्राइभर मरेको केस आउला, किन मऱ्यो, यो केस त बाहिर निस्केकै छैन, अब त बिस्तारै निस्किन्छ नि। ग्यालेक्सी टिभीमा त उनकै महासचिवले भण्डाफोर गरिदिए होइन, हामीले त पहिलेदेखि भनेको छौँ। ग्यालेक्सी टिभीको चाहिँ मतलब के भने म्यानेजिङ डाइरेक्टर भइसकेपछि त्यहाँको सम्पूर्ण अधिकार उसले चाहिँ जिम्मा लिनुपर्छ, हामीले भनिराखेको हो। उनले अब त्यो कुरो त उनको महासचिवले भने, भोलि जनताले भन्छन्, भोलि अदालतले भन्छ। अनि आफू सफा हुनु पऱ्यो नि, आफू सत्यमा हुनु पऱ्यो, आफू सत्यवादी हुनु पऱ्यो, अनि अर्कालाई चाहिँ भन्न मिल्छ। आफू चाहिँ सारा चाहिँ नचाहिने काम जति आफू गर्ने, डबल पासपोर्ट पनि लिने, नागरिकता पनि दुई दुईवटा लिने, नागरिकताको कारणले चाहिँ मतलब के भने सरकारबाट हट्नुपर्ने अवस्था पनि आफै सिर्जना गर्ने, अनि आफू चाहिँ मतलब के हो भनेदेखि अझ शुद्ध छु भनेर उफ्रेर हिँड्ने। त्यस कारणले मकुल ढकाल ठिक छन् मान्छे है, र अहिले चाहिँ मतलब उनको पक्षमा आउने चाहिँ तयारी कहिले देखिनुहुन्छ भने जब यो पार्टी सरकारबाट ढल्छ त्यसपछि मुकुल पावरफुल हुन्छ।
भनेको अब यो राष्ट्रिय स्वतन्त्र यो सरकार जुन अहिले रास्वपा सरकारमा छ, यो प्रचण्ड प्रधानमन्त्रीको सरकार ढलिसके पछाडि मुकुलले पार्टी फुटाउँछन्।
यो ढल्छ त पक्का हो नि, अब 20-22 दिन भनौँ न, पक्का भइहाल्यो,
ढल्ने त कन्फर्मै हो, पक्का नै भइहाल्यो। त्यस पछाडि रास्वपा फुट्ने पनि पक्का नै हो उसो भए।
पक्का छ, पक्का छ, फरकै पर्दैन।
अब अन्तिममा जसरी यो पछिल्लो समय एकाएक जस्तो राति राति नै सत्ता समीकरण फेरबदल भयो, यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले? देशका ठुला ठुला दलहरू नै मिले, सङ्ख्याका हिसाबले प्रमुख प्रतिपक्षका रूपमा त्यत्रो बलियो प्रमुख प्रतिपक्षी नै रहेन, अब
अब हेर्नुहोस् यो अब यो नैतिकता नभएको, जिम्मेवारी नभएको राजनीतिक पार्टीका नेताहरूको के कुरा गर्नु, कुरा गर्नु बेकार छ।
प्रतिपक्ष विहीन जस्तो पो होला जस्तो छ त संसद त। अब
यिनीहरू जे पनि गर्छन्। राति 2 बजी चाहिँ समीकरण चाहिँ मतलब के भने भत्काएर चाहिँ नि नयाँ गठबन्धन गर्ने एग्रिमेन्ट गरे, अब यो 2 दिनपछि फेरि मतलब के भने छोडेर एकतिर जान बेर छैन। यिनीहरूको भरोसै छैन, कि भरोसै छैन, कहाँ थाहा नै हुँदैन।
कहाँ कति बेला के गर्छु, के बोल्छु, के हिँड्छु भनेर भन्ने
पैसो कसले कसलाई कति दिन्छ, तेरो मतलब अब आगामी चुनावलाई म 2 अरब रुपियाँ दिन्छु मका मिल भन्दा नि हुन्छ, अथवा चाहिँ मतलब के भनेदेखि यति लेनदेन गरौँ त्यसपछि चाहिँ हामी मिलौँ भन्न नि सक्छन्। देश बेच्ने हो कि राज्य सञ्चालन गर्ने हो, देश बेच्ने हो। देश बेचेको हिस्सा कसले कसले कति कति खाने हो त्यही हो, यसमा कुनै अर्को चाहिँ तपाईँ सोच्नै पर्दैन, प्रष्ट छ।
त्यति मात्रै हो भनेको एकले अर्कालाई सहयोग गर्ने। जस्तो चुनावमा यहाँले भन्नु, चुनावमा म तँलाई 2 करोड दिन्छु, 2 अर्ब दिन्छु, त मसँग आएर मिल भने नि मिल्दिने, जे भने नि मिल्ने, सिद्धान्त नैतिकता केही छैन।
मिल्दिन्छन्। सिद्धान्त त छँदै छैन। कसको सिद्धान्त छ बताउनुहोस् त? कम्युनिस्टको सिद्धान्त छ त्यहाँ? कम्युनिस्ट छन् अहिले कुनै कम्युनिस्ट छ? खै मैले त कम्युनिस्टै देखाएको छैन। तर के हो भने त्यो बोलिभिक क्रान्तिमा चाहिँ तपाईँको उसले के अरे लेनिनले बनाएको हैँसिया हथौडा चाहिँ छ, त्यही एउटा बाँकी छ उनीहरू, अरू केही छैन। मार्क्सवादी नि गयो, मार्क्सवादी सिद्धान्त नि गयो, लेनिनवादी सिद्धान्त नि गयो, माओवादी सिद्धान्त नि गयो, अवसरवादी सिद्धान्त रह्यो, एउटा चाहिँ झन्डा चाहिँ राखेको छ यिनीहरूले,
झन्डा पनि कुन दिन
झन्डा छोड्दैनन्। यो त आर्यघाटमा जाँदा लिएर जान्छ यिनीहरूले, अहिले झन्डा छोड्ने अवस्थै छैन।
झन्डा छाडेको दिन फेरि आफू त्यति स्वार्थ चाहिँ व्यक्तिगत स्वार्थका लागि मात्रै सत्ता समीकरण बदलिने, फेरबदल हुने, यति मात्रै भयो नि त अहिलेसम्म।
हो, त्यही हो, त्यही हो।
हुन्छ, आजलाई चाहिँ कुराकानी यतिको समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।